नमस्कार। सूचना र समाचारको किरण रे टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म रमेश हतुवाली। प्रतिनिधि सभाको निर्वाचन आउन अब 58 दिन मात्र बाँकी छ। विशेष परिस्थितिमा फागुन 21 गते हुन लागेको यस निर्वाचनमा नयाँ पुस्ताको महत्त्वपूर्ण सहभागिता हुने अनुमान गरिएको छ। त्यसैगरी नेपाली काङ्ग्रेस, नेकपा एमाले, Nepali communist party, Nepal communist party र राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दलहरू पनि आफ्नो विरासतलाई सकेसम्म उकास्ने, सकिएन भने पनि यथास्थितिमा कसरी पुर्याउन सकिन्छ भन्ने जोड घटाउमा लागेको यति बेलाको परिस्थिति हो। पुस महिनाको चिसो जसरी बढ्दै गएको छ, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङ र राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेबीच भएको चुनावी तालमेलले नेपाली राजनीतिमा अलिकति भए पनि गर्मी ल्याएको यति बेलाको अवस्था हो। अर्कातिर निर्वाचन नजिकिँदै गर्दा आचार संहिताको प्रभावकारी कार्यान्वयन कसरी हुन्छ भन्नेमा निर्वाचन आयोग चिन्तित रहेको छ र उसले विभिन्न समयमा सम्बन्धित क्षेत्रका विज्ञहरूसँग पनि बसेर निर्वाचन आचार संहितालाई कसरी प्रभावकारी रूपमा कार्यान्वयन गर्न सकिन्छ भन्ने विषयमा छलफल गरिसकेको छ। यसरी आगामी फागुन 21 गते हुने निर्वाचन यति बेला नेपालको मुख्य केन्द्र बिन्दुमा रहेको छ र सरकारदेखि लिएर राजनीतिक दलका नेताहरू, कार्यकर्ताहरू पनि यो निर्वाचन सफल बनाउनको लागि लागि परेको अवस्था छ भने जेनजी आन्दोलनका अगुवाहरू पनि यो निर्वाचन मार्फत आफ्नो प्रतिनिधित्व निर्णायक स्थानमा पुर्याउन लागि परेको अवस्था छ। आजको यो महत्त्वपूर्ण कार्यक्रममा हामी फागुन 21 गते हुन लागेको यही निर्वाचनका विषयमा कुराकानी गर्छौँ। फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचन र त्यसका कानुनी पक्ष लगायतका महत्त्वपूर्ण विषयहरूमा संवाद गर्न आज हामीसँग वरिष्ठ अधिवक्ता तथा संविधान सभाका सदस्य एकराज भण्डारी हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। हजुर, स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
अब पुसमा जाडो बढेको छ भनिन्छ एकातिर, होइन? जाडो बढ्दै पनि छ क्रमिक रूपमा, तर नेपाली राजनीति चाहिँ यति बेला अलिकति तात्तिको अवस्था छ। खास गरी अरू भूमिका नबाँधिकन केही दिन अगाडि मात्र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, त्यस्तै गरेर कुलमान घिसिङ र राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने बीचमा आगामी निर्वाचनका विषयलाई लिएर जस्तो खालको सहमति भएको छ, त्यो सहमतिलाई यहाँले कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, अहिले हाम्रो जुन राजनीतिक पद्धति छ, यो पद्धतिभित्र जुन निर्वाचनहरू हुने गर्छन् र विगतमा हामीले भोगेका अनुसार निर्वाचनका अवस्थामा जुन राजनीतिक समीकरण भइरहेछन्, विचारमा फरक फरक राजनीतिक दलहरू छन् यहाँ। किनभने हाम्रो संविधानले पनि विचार मिल्नेहरूको दल हुन्छ भन्छन्, विचार नमिल्नेको हुँदैन। विचार मिल्नेहरूको दलमा नेपालमा कम्युनिस्ट पार्टीहरू छन् जसको विचार एउटा छ, नन कम्युनिस्ट खास गरी आफूलाई लोकतान्त्रिक भन्ने पार्टीहरू छन्, तिनको विचार एउटा छ। त्यसका साथसाथै अहिलेको यो पछिल्लो चरणमा त्यो बेला पनि एउटा खालका निर्वाचनहरू यस्तो पनि देख्यौँ कि हामीले विचार नमिल्ने राजनीतिक दलहरूले पनि चुनावमा समीकरण गरेर बहुमत ल्याए र सरकार पनि त्यही ढङ्गले बनाए र त्यसरी बनेको सरकार असफल भएको जेनजी आन्दोलनले पुष्टि गर्यो।
चलाए
असफल भयो त्यो। विचार मिल्नेहरूको मात्रै हुनुपर्दो रहेछ है, विचार नमिल्नेहरूको समीकरण त्यति हुँदो रहेछ भने। अब अहिले तपाईँले जुन सुरुमै एउटा प्रश्न जुन राखिसक्नुभयो, यो जिज्ञासा भनौँ न प्रश्नभन्दा पनि, अब यी व्यक्ति जुन पात्रहरू तपाईँले भन्नुभयो, यी पात्रहरूका सम्बन्धमा विचारको पहिचान त्यस्तो भएको, आम जनतालाई हाम्रो यो विचार हो भन्ने सम्भावित त्यस्तो हुन्छ नि, त्यस्तो गरेको चाहिँ देखिएको छैन। जस्तो विचार हुन्छ, दर्शन हुन्छ, राजनीतिक दलहरू विचारबाट चल्छन्, विचारबाट राजनीति चल्छ, राजनीतिबाट योजनाहरू बन्छन्, योजना कार्यान्वयनमा जान्छ, अनि न देशले एउटा खाका तयार गर्छ। हाम्रो संविधानमा पनि विचार छ। जस्तो हाम्रो संविधानको राजनीतिक पद्धति के हुने, कुन विचारबाट भनेपछि हाम्रो संविधानको मूल राजनीति भनेको संसदीय पद्धति हो भन्यो। त्यसमा बहुमतवालाले सरकार बनाउँछ, राज्य सञ्चालन गर्छ भन्यो। त्यसको अर्थनीति कस्तो हुन्छ? अर्थनीति हाम्रो मिश्रित प्रकारको हुन्छ। त्यसमा प्राइभेट, पार्टनर, पब्लिकको साझेदारी भन्छ नि, त्यो त्यसकोमा हुन्छ भने। तर व्यवहारमा हामीले के देख्यौँ भने त्यस्तो देखिनौँ। व्यवहारमा बढीभन्दा बढी प्राइभेटमा गयो, पब्लिकलाई न्यूनीकरण गर्दै, र त्यो कहाँ गयो भनेपछि राष्ट्रिय अर्थतन्त्र निश्चित वर्ग, खास गरी दलाल पुँजीवाद भन्छ त्यसलाई सिद्धान्त, दलाल पुँजीवादका केही पुँजीपतिहरूको हातमा त्यो गयो। त्यसले गर्दाखेरि के भयो, थोरै मान्छेको हातमा पैसा गयो, रकम गयो र धेरै मान्छे त्यसबाट विमुख हुन पुगे। विकासका कुराहरू पनि त्यही ढङ्गले चल्यो। त्यसको परिणाम के भयो, व्यापक भ्रष्टाचार भयो। त्यसको परिणाम के भयो, जेनजी पुस्ताले यो भ्रष्टाचारलाई खप्न सकेन, यसले डिस्क्रिमिनेट ल्यायो, यसले विभेद ल्यायो भनेर विद्रोह भयो। विद्रोहमा समाधान थिएन, त्यहाँ आक्रोश र समस्या मात्रै थियो। यो समस्या के थियो भनेपछि हामीमा विभेद भयो। किन भयो? भ्रष्टाचार कारणले गर्दाखेरि। भ्रष्टाचार किन भयो? राजनीतिक पद्धति, हामीले अँगालेका यी विचार राजनीतिका कारणले भयो भने कहाँ हो सच्याउनु पर्ने भन्ने कुरा थियो। तर त्यतातिर नगइकन अहिले तपाईँले जुन कुरा जिज्ञासाका साथ राख्नुभयो त्यो विगतमा भएको जस्तै एकले अर्कामा जाने, हामी जसरी पनि अर्कालाई माइनस गरौँ र हामी आउँ भनेर समीकरण भयो। यो व्यक्तिगत देखियो, यसमा कुनै वैचारिक राजनीतिक भन्दा पनि नितान्त व्यक्तिगत देखियो। जुन पात्रहरूका तपाईँले नाम भन्नुभयो उहाँहरू कुनै विचारको तहबाट भन्दा पनि र जनतालाई गएर विचारको कुरा भन्दा पनि, विचार, राजनीति, सिद्धान्त, योजना त्यसको कार्यान्वयन भन्दा पनि व्यक्तिगत प्रभावका कारणले अगाडि बढेको देखियो। त्यसको झट्ट हेर्दाखेरि त त्यो कुनै किसिमले चुनावमा केही बढी मत ल्याउन पनि सक्ला, घटी मत होला, बढी मत होला। जस्तो उदाहरणको लागि पञ्चायतकालमा एउटा हामीले प्रवृत्तिकै रूपमा चिन्छौँ नानीमैया दाहालको निर्वाचन, त्यसमा एउटा पञ्चायतका विरुद्धको असन्तुष्टिका मतहरू त्यहाँ गएका थिए। त्यहाँ नानीमैयाले यो देशमा पञ्चायत व्यवस्था अन्त गरेर विकास, स्वतन्त्रता, लोकतन्त्र अथवा जनतन्त्र जे जे होस् त्यसको लागि भएको थिएन। अहिले पनि वाक्कदिक्क भएको भ्रष्टाचार हो, व्यापक बढ्यो देशमा। भ्रष्टाचार केबाट बढ्यो? राजनीतिक पद्धति ठिक ठाउँ भएन भनेर बढ्यो। त्यसलाई किनभने दण्डहीनता भयो होइन, त्यसलाई ठिक ढङ्ग जस्तो अहिले त राज्यका तिनटै अङ्गहरू फेलर जस्ता भइरहेको स्थिति छ। हेर्नुहोस्, संसदले तपाईँको यत्रो कति वर्ष भयो निर्वाचन भएको भन्न, 2-3 वर्ष कति भयो, ठिक ढङ्गले जनताका चाहना अनुसारका विधेयकहरू पास गरेर नीति निर्माण गर्न सकेन, फेल भएकै हो। बरु त्यसले के गर्यो, एमसीसी जस्ता जो संसदले पास गर्नु पर्दैन थियो, त्यो अनिवार्य थिएन, त्यसको जब थिएन, त्यसको संसद हो, तर त्यो पास गरे। हेर्नुहोस्, कर्णाली हाइड्रो पावर जुन चाहिँ के भनेदेखि इन्डियन कम्पनीले लगाएको छ नि, त्यो हाइड्रो पावर वास्तवमा नेपालको प्राकृतिक स्रोतको भाँडफाँड हो। त्यसलाई संसदले अनिवार्य त्यहाँदेखि के भनेदेखि त्यसलाई स्वीकृति गर्नुपर्छ भनेर हाम्रो संविधानमा लेखेको छ। तर त्यसलाई बाइपास गरेर एउटा कम्पनीलाई दियो, जुन कम्पनीले आज 16-17 वर्ष भइसक्यो डुबाएको छ, होल्ड गरेर राखेको छ, ओगटेर राखेको, त्यो गएन।
ओगटेर राखेको छ भनौँ न।
त मैले यो उदाहरण किन दिइरहेको छु भने हामी कहाँ संसद पनि फेल भयो, सरकार त झनै फेल भयो। जेनजीको आन्दोलनको बेला कोही रहेछ सरकार? एक्जिक्युटिभलाई बचाउन सकेन, एक्जिक्युटिभ हेड अफ the स्टेटलाई बचाउन सकेन, जुडिसियरीलाई त्यसको उच्चतम तहलाई बचाउन सकेन, लेजिस्लेचरलाई बचाउन सकेन। कहाँ छ सरकार? फेलर। अब जुडिसियरीको कुरा, सरकार प्रभावी नियुक्तिका कारणले जुडिसियरीमा पनि अहिले प्रश्न उठिरहेछन्। जुडिसियरी जनताको तहमा पहुँचमा छैन भन्ने प्रश्न उठिरहेछन्। त्यो कुनै अदालतमा भएका पात्रहरूको कसैको कारणले होइन, त्यो हाम्रो संवैधानिक संरचना नै त्यस्तो बन्यो। त्यस्तो भन्दाखेरि नियुक्तिमै गडबड भयो, त्यसले गर्दाखेरि राम्रो दिन सकेन डेलिभर भन्ने कुरा आइरहेको हो। यो अवस्थामा विगतका प्रवृत्तिहरूलाई, विगतका पद्धतिहरूलाई संविधान जिउका त्युँ राखेर, कानुन जिउका त्युँ राखेर पात्रहरूमा समाधान खोज्न थाल्यौँ भने त्यो दिगो हुँदैन। अब तपाईँले भने जस्तै कुनैको समीकरण मिल्यो र त्यसले चुनाव बढी ल्याउला, तर यो देशको समस्या हल गर्ने ठाउँमा त्यो पुग्दैन भन्ने नै मेरो निष्कर्ष हो।
यहाँले भन्न खोज्नु भएको चाहिँ जस्तो विचार मिल्नेहरूको बिचमा एकता भएको थियो भने त्यसले एउटा अरूले भन्दा तुलनात्मक रूपमा सही निष्कर्ष दिन सक्छ, समाधान गर्न सक्छ, जनताका समस्याहरूलाई सम्बोधन गर्न सक्छ भन्ने एउटा कुरा। तर अर्कोतिर चाहिँ जस्तो नेपाली काङ्ग्रेस र नेकपा एमालेको जुन सरकार थियो जेनजी आन्दोलनभन्दा अगाडि भदौ 24 गते जुन सरकार अपदस्थ भयो भन्दा हुन्छ होइन, अब त्यो त त्यो परिस्थिति आयो। त्यो परिस्थिति चाहिँ विचार मिल्ने भन्दा पनि त्यहाँ चाहिँ स्वार्थ मिल्नेहरूको समूह भनेर भन्दा हुन्छ। अब प्रष्टै, किनभने यो लुकाउनु पर्ने यो प्रवृत्ति मिल्यो क्या, जसरी भए पनि सत्तामा बसिरहने भन्ने एउटा प्रवृत्ति हाबी भएको छ।
प्रवृत्ति मिल्यो हो नि, हो नि।
अहिलेको जुन यो सहमति लगभग 7 बुँदे 10 बुँदे जुन सहमति यी पछिल्ला पात्रहरूको आइरहेछ, उनीहरूको त्यो सम्झौता पत्रमा पनि प्रधानमन्त्रीको दावेदार को हुने भन्ने कुरा र अलिकति नेपाली जनताका चाहनाहरूलाई सम्बोधन गर्ने, समृद्ध राज्य बनाउने भन्ने अलिअलि मात्रै ती कुराहरू छन्। तर त्यसलाई टेकेर कुन कुन कुराहरू चाहिँ संविधानमा संशोधन गर्ने अथवा हामीले जित्यौँ भने यी कुराहरू चाहिँ गर्छौँ भन्ने कुरा चाहिँ त्यहाँ केही पनि देखिएन। भनेको त्यो एउटै एउटै भएको कुरा
हेर्नुहोस्, विज्ञहरू हुन्छन्, चुनावका घोषणापत्र तयार पारिन्छन्, अलिकति दुई चार पैसा खर्च गरिन्छ, त्यसपछि एक से एक विज्ञ अर्थशास्त्रीहरू, कानुनविदहरू, समाजशास्त्रीहरू, होइन, राजनीतिशास्त्रीहरू बसेर घोषणापत्र आकर्षक ढङ्गले बनाउँछन्, त्यो आफ्नो ठाउँमा छ।
हो,
तर हिजो अस्ति बनेका राजनीतिक दलहरूले जनतालाई गएर हामी आयौँ भने यो संविधानमा भएका यो डिफेक्टलाई हामी संशोधन गरेर यो ल्याउँछौँ वा संविधान अर्को बनाउँछौँ वा यही संविधानभित्रका यो विषयहरू बाधकका रूपमा रहे, हामीले 10 वर्षको संविधानको अभ्यासमा यहाँ समस्या भयो, यसबाट हामी पार गर्छौँ, नम्बर 1। नम्बर 2, हामी जित्यौँ भने अर्थतन्त्र देशको यसरी अगाडि बढ्नेछ, विकास यसरी हुनेछ, भ्रष्टाचारलाई यसरी न्यूनीकरण हुनेछ। त्यसका त पहिला त सिद्धान्त चाहिएला नि, सबै ठाउँमा सिद्धान्त बिनाको त काम हुँदैन नि। सिद्धान्त अनुसार अनि प्लानहरू बन्लान् नि, प्लानहरू योजनाहरू बनिसकेपछि योजनालाई कार्यान्वयनमा जाने कुरा अनि सरकारले गर्ने कुरा हो, संसदले कानुन बनाउने कुरा हो, होइन, अदालतले त्यसको व्याख्या गर्ने कुरा हो। त्यो कुरामा नै अहिले चाहिँ के भने हिजो अस्ति बनेका दलहरू पनि बन्न आज एउटा दल बन्यो नि, त्यो किन दल बनाइएको भने अर्कासँग गएर मिल्नको लागि। दल नभए त्यसको अस्तित्व हुँदैन। अहिले तपाईँको एकजना दुईजना मान्छेले दल बनाउँछन्, त्यो दलको नाउँ एबिसी राख्छन्, अनि ठुला पार्टी भनाउँदाहरूसँग अनि पार्टी एकीकरण भयो भन्छन्, त्यसमा एकजना दुईजना हुन्छ र आफ्नो नाम लिएर त्यहाँ एउटा बार्गेन गरेर पद सेवर गर्छ।
मिल्न जाने।
देश बनाउने कुरा त गयो नि रमेशजी, राष्ट्र निर्माणको कुरा गर्ने कुरा, देश बनाउने कुरा, हामी त अप्ठ्यारो। अन्तर्राष्ट्रिय राजनीति हेर्नुहोस्, यस्तो यस्तो खतरनाक ढङ्गले बजिरहेछ। नेपालको र अन्तर्राष्ट्रिय राजनीति पनि उस्तै उस्तै छ। नेपालमा पनि अर्थतन्त्र निश्चित वर्ग हातमा छ, अन्तर्राष्ट्रिय राजनीतिमा पनि हेर्नुहोस् त्यो निश्चित वर्गका हातमा भएको कारणले संयुक्त राष्ट्रसँग पनि उसको तपाईँको बोलावाला बनाइरहेछ, बोल्न चुइक्क गर्न सक्दैन उसका विरुद्धमा। आज अमेरिकाले भेनेजुएलामाथि गरेको हस्तक्षेप जो कोही नेपाली नागरिकले, जो कोही संसारका मान्छेले चित्त बुझाउने कुरा हो। अहिले 21औँ शताब्दीमा मत्स्य न्याय दुनियाँमा कोही हुन्छ भन्दाखेरि लोकतन्त्र भन्ने, भन्दाखेरि मानव अधिकारका कुराहरू गर्ने, अहिले पनि ग्वान्टानामो जस्ता कानुनदेखि मानव अत्यन्त डरलाग्दा, मानव अधिकार उल्लङ्घनका डरलाग्दा चाहिँ के भनेदेखि घटनाहरू घटेको भने अन्तर्राष्ट्रिय रूपमा आइरहेछन्, यी खबरहरू सूचनाहरू आइरहेछन्। भनेको मतलब बल पावर भन्ने कुरा ठुलो रहेछ, त्यो जङ्गली युगमा हुन्थ्यो, अहिले पछिल्लो चरणमा बुद्धिले खाने कुरा हो, विवेकले खाने कुरा हो। हामी र पशुमा के फरक भयो? एउटा गाई, एउटा भैँसी, गोरु, राँगा, घोडामा र हामी मान्छेमा के फरक भने हामीसँग दारा नङ्ग्रा सिङ छैनन्, हामीसँग विवेक छ। हामी वसुधैव कुटुम्बकमका कुरा गर्छौँ। हामी चाहिँ के भनेदेखि विश्व भातृत्व, सबै एक हौँ भनेर कुरा गर्छौँ। संसारमा अझ मार्क्सले त के भने, अन्तमा त राज्य हुँदैन, कानुन हुँदैन, के हुँदैन, मान्छे हुन्छन्, मान्छे हुन्छन्, त्यो समान हुन्छन् भनेर उनले एउटा फिलोसफी दिए होइन। भनेपछि हामी कहाँ पुग्दैछौँ? अहिले पनि जङ्गली व्यवहारहरू हाम्रा आचरण व्यवहारबाट देखिन्छ, नेपाल पनि त्यो देखिरहेछ। जेनजी आन्दोलनले जुन विषय उजागर गर्यो त्यो घाँटीसम्म आइराखेको थियो, त्यो त माथिसम्म मुखमुखसम्म आइसकेको थियो त्यो। अब आज पनि तिनै राजनीतिक दलहरूले हेर्नुहोस्, तिनै राजनीतिक दल, तिनै राजनीतिक दलका नेता हेर्नुहोस्, राजनीतिमा बुढो र पुरा, बुढो र तन्नेरी हुँदैन, म यो पक्षमा छैन। जेनजी विचारको कुरा होइन, बुढो विचार र देश बनाउने कुरामा अन्तर्राष्ट्रिय जगतमा हेरौँ न होइन, कुनै बुढो हुन्छ, माओ त बुढो हुनेसम्म चिनको नेतृत्व गरिरहनु भएको थियो त होइन। अन्तर्राष्ट्रिय जगतमा तपाईँको गान्धीजी पनि त भारतमा चाहिँ के भनेदेखि एउटा आफ्नो एउटा अङ्ग्रेज हटाउ कुरामा लाग्नुभयो। भनाइको मतलब बुढो र तरुणको कुरा होइन, विचारको कुरा हो नि, दृष्टिकोणको कुरा हो नि, दर्शनको कुरा हो नि, एउटा क्लियर भिजनको कुरा हो नि। त्यो भएको नेताहरू 10 वर्षको संविधानको अभ्यासले उनका व्यवहार हामीले हेऱ्यौँ, देखिएनन्, यिनीहरू फेलर हुन्। म एक शब्दमा भन्छु, अहिले नेपालका राजनीतिक दलहरू र यिनका नेतृत्वहरू फेलर हुन् र यिनका कारणले देशको राजनीतिक स्थिति अगाडि बढ्न सकेन र भइदियो के, लेजिस्लेचर फेल भयो, एक्जिक्युटिभ फेल भयो, जुडिसियरी फेल भयो, मान्छेका दिमागहरू छरपष्ट भएको छन्। अहिले यस्तो गाह्रो भएको छ। अहिले वास्तवमै सबैलाई समेट्ने खालको राजनीति चाहिएको थियो, सबैको कुरालाई चाहिँ के भनेदेखि सम्बोधन गर्ने खालको स्थिति चाहिएको थियो। यो चुनावमा त्यस्तो मान्छे भए जित्थ्यो नि, त्यस्तो मान्छेले यदि जनता कहाँ कन्भिन्स गर्न सके, त्यस्तो मान्छेले सङ्गठन बनायो भने, त्यस्तो मान्छेले विचार दियो भने। अहिले त के भयो भनेपछि हिजो नानी मैयाले गरे जस्तै गरेर जनतालाई एउटा हुइम, अहिले त फेरि मिडिया यस्तो छ, तपाईँको सामाजिक सञ्जाल यस्तो छ, जसले गर्दाखेरि मान्छेलाई हिप्नोटिजम गरिदिएर गलत कुरालाई पनि सही हो, सही कुरालाई पनि गलत हो भन्ने किसिमको कुराले अहिले बढी भाउ पाउँछ, त्यसको प्रभाव हुन्छ। त्यसले गर्दाखेरि नेपालको राजनीतिमा अब हुने चुनावले ड्रास्टिक चेन्ज ल्याउँछ भन्ने सम्भावना देखिन्न।
अब यहाँले यति भनिरहँदाखेरि जस्तो अहिलेको यो जुन प्रतिनिधि सभाको आह्वान गरिएको निर्वाचन फागुन 21 को होइन, यो निर्वाचनका लागि निर्वाचन जस्तो देखियो, किनभने यो निर्वाचनमा नयाँ के त भन्ने कुरा चाहिँ केही पनि भएन।
यदि
त्यही प्रतिनिधि सभाको गठन गर्ने बाहेक त अरू त केही पनि कुरो देखिन्न। यो विषयमा पनि हामी पछि कुराकानी गरौँला, आज समय भ्याइयो भने, नभए अर्को दिन पनि हामीहरू यो विषयमा कुराकानी गरौँला। तर यति बेलाको यो महत्त्वपूर्ण कुरा चाहिँ के भने भदौ 23 र 24 गते भएको नयाँ पुस्ताको भ्रष्टाचारविहीन राज्य निर्माण गर्ने आन्दोलनलाई प्रतिनिधि सभाको निर्वाचनले सम्बोधन गर्छ भनेर अहिले सरकारको नेतृत्व जसले गरिरहनु भएको छ उहाँ पनि भनिरहनु भएको छ है, पहिलो कुरो। दोस्रो कुरो, तर सो आन्दोलनका क्रममा सत्ता छाडेर भएका दलका नेताहरू अहिले पनि आफूलाई लोकतन्त्रको सबैभन्दा ठुलो हिमायती भनेर दाबी गरिरहनु भएको अवस्था छ होइन। र निर्वाचनको परिणाम यदि उनीहरूकै पक्षमा गयो फेरि पनि है, यतापट्टि स्पष्ट धारणा नआउनु, हामीले यो मापदण्डका आधारमा यस्ता नीति निर्माण गरेर यो देशलाई चाहिँ भ्रष्टाचारबाट मुक्त गर्छौँ भन्ने खालको शासन प्रणाली यस्तो बनाउँछौँ भन्ने केही पनि कुरा यो जुन अहिले जुन आशा गरिएका जेनजीका आशा गरिएका तीनजना नेताहरूबाट त्यो कुरा नआउनु र यथास्थितिवादीहरूले चाहिँ फेरि पनि निर्वाचनमा जित्ने हो भने त यो मुलुक त द्वन्द्वको भुमरीबाट कहिले पनि ननिक्लिने परिस्थिति हुन्छ। त्यसलाई समाधान गर्नको लागि चाहिँ भदौ 24 र 23 गतेको म्यान्डेटलाई हेर्दै प्रतिनिधि सभाको फागुन 21 गते हुने निर्वाचनमा नेपाली जनताले कस्तो खालको विवेक प्रयोग गर्नु पर्ला, के भन्नुहुन्छ एकजना विज्ञका हिसाबले?
हेर्नुहोस्, भदौ 23 र 24 गतेको मुख्य त्यसको एजेन्डा आन्दोलन विद्रोह त्यो ध्वंस भयो, राज्यका महत्त्वपूर्ण संरचनाहरू ध्वंस भए, दुःख पाइयो होइन। एउटा राजनीतिक परिवेश नै अहिले मान्छेमा सुरक्षाको अनुभूति कसैलाई छैन, एउटा बडा अप्ठ्यारो स्थिति छ अहिले। यो स्थितिको मुख्य कुरा भनेको भ्रष्टाचार नै हो। भ्रष्टाचार संस्थागत भएर गयो। उनीहरूले अरू केही भनेनन्, ज्यानजी पुस्ताले भ्रष्टाचार रोक, जसको कारणले डिस्क्रिमिनेटमा परे होइन, हुने खाने वर्गका छोराछोरी र हामी सन्तानहरू फरक फरक देखियौँ, यसलाई रोक भने। रोक्ने औजार के थियो? रोक्ने कुनै प्रधानमन्त्रीले चाहेर तत्काल सक्ने स्थिति थिएन, प्रधानमन्त्रीको हातमा थिएन भ्रष्टाचार रोक्ने कुरो। यदि हुन्थ्यो भने सायद भइसक्थ्यो। त्यो कुनै एउटा संसदको प्रमुखको, अदालतको प्रमुखको मान्छेको हातमा मात्रै त्यो थिएन, त्यो त समग्र राजनीतिक सत्तामा थियो। सत्ता यहाँ कुरा गर्छ नि सत्ता भनेर, सरकार र सत्ता त फरक विषय भयो नि त। अहिले नेपालका राजनीतिक दलहरू सरकार सत्ताका लागि होइन नि, सरकारका लागि। हामीलाई जहिले पनि हामी केटाकेटीदेखि राजनीति पढ्दाखेरि हामीलाई राजनीतिक प्रशिक्षण दिनेहरूले एउटा कुरा खुब पढाए, आन्दोलन सङ्घर्ष भनेको सत्ताको लागि हो है, अरू सब भ्रम हुन् भने। राज्य सत्ताका लागि हुन्छ आन्दोलनहरू, सत्ता प्राप्तिको लागि हुन्छ, त्यो सही थियो वास्तव। सत्ता कसको हुने भन्ने कुरा हो। तर तर अहिलेका नेताहरू त्यो पढाइ पढाइ र पढी पढी एकदमै गुज्रेका मान्छेहरू जम्मै सत्ताको लागि होइन, सरकारको लागि मरिमेटी भए।
सरकारको लागि।
सरकारको लागि जबसम्म चुनाव हुन्छ त्यसले तपाईँले भने जस्तै परिवर्तनको अनुभूति पनि जनतालाई दिन सक्दैन, भ्रष्टाचारलाई उन्मूलन गर्न पनि सक्दैन र भ्रष्टाचार देशबाट कमसेकम न्यूनीकरण त गर्नु पर्यो नि। ल उन्मूलन त गाह्रै हुन्छ, संसारका सबै ठाउँमा भ्रष्टाचार त अलिअलि भइ नै हाल्छ, अरू अरू दुनियाँ मुलुकमा छैन र भ्रष्टाचार त जहाँ पनि छ नि, तर भए पनि त्यसलाई न्यूनीकरण गर्दै जाने, जिरो टलरेन्स भनिरहेछ नि यहाँ पनि, शून्य सहनशीलता,
हो, सहनशीलता हो।
त्यो चाहिँ नै हुन सक्ने सम्भावना अब चाहिँ देखिन्न यही चुनावबाट। यो चुनावबाट पनि तपाईँ भन्नुहोस् न, यो चुनावबाट हुने परिणाम भनिदिउँ, नेपाली काङ्ग्रेसले यति मत ल्यायो, नेकपाले यति मत ल्यायो, एमाले यति मत ल्यायो, गठबन्धनहरू छन् अहिले बनेका छन् नि, के अरे रासोपा लगायतले यति मत ल्यायो, त्योभन्दा अरू केही हुन्छ?
एमाले यति ल्यायो, स्वतन्त्र पार्टीले यति ल्यायो, रासोपा
हामीसँग निर्वाचनको विधिमा हामी प्रत्यक्ष निर्वाचन छ, समानुपातिक निर्वाचन।
हो
समानुपातिकको कारणले गर्दाखेरि पात्रहरू नआए भने राजनीतिक दलको पनि त सिट त आउँछ पक्कै।
हो
आउन बित्तिकै सम्भावना कुनै एउटा दलले फेरि बहुमतको सरकार बनाइहाल्ने देखिन्न, जस्तो सुकै स्थितिमा पनि देखिन्न। किनभने अहिले बनेको जुन गठबन्धन हो त्यसमा समानुपातिक धेरै आउने देखिन्न। समानुपातिक त कमसेकम टिकटवाला क्याडरहरू पनि छन् नि राजनीतिक दलका, समानुपातिक त्यहाँ हाल्छन्, व्यक्ति यहाँ हाल्न सक्छन् नि त।
हो हो,
विगतमा पनि त्यस्तो अनुभव गऱ्यौँ नि हामीले। गर्न बित्तिकै समानुपातिक र त्यो जोड्दाखेरि नेपालको निर्वाचनको प्रणाली नै के छ भनेपछि बहुमत हमेसा आउन सक्ने सम्भावना छैन। त्यसले गर्दाखेरि त अब नेपाल कम्युनिस्ट पार्टी, काङ्ग्रेस वा एमाले लगायतका उनीहरू पनि अब हामी पनि जुट्छौँ भन्ने गरिरहेछन्, हामीहरू पनि मिलेर चुनाव लड्छौँ। चुनावको के अर्थ भयो त्यो होइन? मिलेरै हो भने सबै मिल्नु, भागभन्डा लगेर अहिले प्रधानमन्त्री यसको भागमा, उप प्रधानमन्त्री यसको भागमा, मन्त्रीहरू यसको यति यसको यति, ल यो रुटिन गरौँ हामी, 6 महिनामा फेरि प्रधानमन्त्री चेन्ज गरौँ, सबै गर्दाखेरि 6-6 महिनामा गर्दाखेरि 4 वर्षको 10 इयरमा त सबैको त पुग्छ नि त कमसेकम।
सबै दललाई पुग्ने हो।
यो झ्याउ गर्नुभन्दा चुनावको खर्च पनि बच्ने, जोगिने, जनतालाई हैरानीबाट पनि बचाउन सक्ने, आखिर तालमेलै हो भने नत्र वास्तवमा भनेपछि काङ्ग्रेस र एमालेलाई संविधानले रोक्छ, मिल्न दिँदैन, संविधानले रोक्छ।
हो, जोगिने, विकासमा लगाउन सकिने हो,
संविधानको दलको गठन कसरी हुन्छ? विचार मिल्ने हो भन्छ।
विचार मिल्ने हो।
एउटाले भन्छ उदारीकरण हाम्रो प्रमुख लक्ष्य हो, अर्काले भन्छ समाजवाद अथवा सामाजिकरण हाम्रो प्रमुख लक्ष्य हो।
कसरी मिल्यो?
मिल्यो त्यो दुईटा दृष्टिकोण भए, दुईटा दर्शन भए, होइन?
हो,
एउटाले आध्यात्मवाद दर्शनको प्रतिनिधित्व गर्छ, एउटाले भौतिकवाद दर्शनको प्रतिनिधित्व गर्छ। कसरी विचार मिल्यो?
त बहुदल भनेपछि त विचार पनि बहुविचार हुनु पर्यो नि,
बहुविचार हुनुपर्छ। बहुदल भनेको बहुविचार हुनुपर्छ। बहुविचारलाई जनताले रोज्न पाउने अधिकार जनतालाई दिनुपर्छ। त्यो लोकतन्त्र हो।
अनुमोदन गर्नुपर्छ उनीहरूले।
जस्तो भन्यो भने एउटाले सामाजिकरण हाम्रो प्रमुख कुरा हो, अर्काले भन्छ उदारीकरण हाम्रो प्रमुख उद्देश्य हो, अर्काले भन्छ मिक्स्ड इकोनोमी हाम्रो अथवा यो हो ऊ हो भन्ने कुरा गर्दै जाँदाखेरि जनतालाई छर्लङ्ग पारिदिनु पर्यो, कार्यकर्ताले बुझाउनु पर्यो, जनताले छान्नु पर्यो, छानेका प्रतिनिधिले अनि राज्य चलाउनु पर्यो, सरकार चलाउनु पर्यो, देशले चलाउनु पर्यो, अदालत चलाउनु पर्यो, सबै नै राज्यले नै हो चलाउने। त्यो अवसर नै जनतालाई दिने जुन गरिएन नि, किनभने तपाईँको उदारीकरण र समाजवादी एजेन्डा बोकेका मान्छे एउटै भएर गयो भने जनताले के गर्ने? हिजो पनि देखियो नि, चुनावमा जाँदाखेरि कम्युनिस्ट पार्टीले पनि यदि कम्युनिस्ट समर्थक छ भने हामी त कम्युनिस्ट हौँ नि भन्ने, यदि अथवा काङ्ग्रेस समर्थक अर्को छ भने चाहिँ हामी त कम्युनिस्ट नाउँ मात्रै हो, हामी त उदारीकरणलाई हाम्रो विश्वास गर्छौँ, हामी त लोकतान्त्रिक भइसक्यौँ, हामीलाई भोट देऊ भने ए यी पो रहेछन् भने ढाँट्ने जुन प्रवृत्ति भयो त्यसको परिणाम जेनजी विद्रोह हो।
त्यो यहाँले यति कुरा भनिरहँदा यो एकदम गम्भीर पनि विषय हो। यो हाम्रो यो राजनीतिभित्र गन्जागोल अथवा यो निक्लिनै नसकिने त्यस्तो खालको निकाल्नै नसकिने विकृति चाहिँ हामीले कहाँबाट सुरु गऱ्यौँ भने त्यो जुन अघि यहाँले बहुदलमा जुन बहुविचार हुनुपर्ने थियो त्यो काङ्ग्रेसले एमालेलाई भोट हाल्ने, एमाले काङ्ग्रेसलाई भोट हाल्ने जुन पद्धति हाम्रा नेताहरूले दलहरूले स्थापित गरेर जनताले त्यसैलाई अनुमोदन गरे, त्यहाँबाट पनि हाम्रो राजनीति चाहिँ धमिलिएको हो। यो पहिलो कुरा होइन। दोस्रो कुरो चाहिँ यहाँले यति भनिरहँदा त्यो विगतमा जे जे भयो भयो, जति अब देशले घाटा बेहोर्नु पर्थ्यो अथवा देश जतिसम्म जल्नु पर्थ्यो जल्यो, तर अब चाहिँ शुद्ध होस् न त। हामीले जति पीडा भोग्यौँ तर अब आउने पुस्ताले चाहिँ यस्तो नभोगोस्, रगतको खोलो नभोगोस् होइन। जहाँ चाहिँ लोकतन्त्रको अभ्यास हुन्छ त्यहाँ चाहिँ मेसिन गनहरू नचलुन्, त्यहाँ चाहिँ ढुङ्गा मुढा नहुन् भन्ने नि हामी सबैको त्यो चाहना हो नि त होइन। त्यसको लागि एकजना संविधान सभाको सदस्य भइसकेको नाताले र कानुनको विज्ञ भएको नाताले हाम्रो संविधान 2072मा चाहिँ यी यी प्रावधानहरूलाई हटाइयो भने अथवा सच्याइयो भने साँच्चै नै हामीले सोचे जस्तो यो देश चाहिँ अगाडि बढ्छ, जनताको चाहना, जनताको समृद्धिका सपनाहरू अगाडि बढ्छन् भन्ने कुराको त्यो ग्यारेन्टी गर्नको लागि चाहिँ दलहरू बिचमा कस्तो खालको एकता हुनु पर्यो, जेनजी पुस्ताहरूका कस्ता विचारहरू आउनु पर्यो र संविधानलाई नै कसरी संशोधन गर्नु पर्यो, कुन कुन धारा दफा संशोधन गर्नु पर्यो जसले चाहिँ नेपाललाई साँच्चै नै ओहो नेपाल पो हो त, एउटा लोकतन्त्रको अभ्यास गर्ने कति राम्रो थलो भन्ने त्यस्तो देखाउने त्यो ठाउँ चाहिँ कहाँ छ, त्यो त्रुटि कहाँ छ, केलाई हटाउने, केलाई सच्याउने, फागुन 21 गते हामीले के गर्ने, खालि भोट हाल्ने, के गर्ने?
हामी कहाँ कस्तो बन्यो भने संविधानमा धेरै मिठा मिठा कुरा लेख्ने, त्यसको कार्यान्वयन नगर्ने समस्या भयो। संविधानमा हामीले शिक्षाको हक सबैलाई हुन्छ भन्यौँ, तर ठुल्ठुला शिक्षाका दलालहरूलाई ठुल्ठुला उद्योगको रूपमा खोल्न दियौँ। स्वास्थ्यमा त्यही गऱ्यौँ, रोजगारीको कुरा त्यही गऱ्यौँ, आवासको कुरा त्यही गऱ्यौँ, संविधानमा सबै लेख्यौँ, कार्यान्वयन त भएन नि। हामीले परराष्ट्र नीतिका बारेमा हाम्रो असंलग्न परराष्ट्र नीति आदि इत्यादि गर्छौँ, तर व्यवहारमा पनि त्यस्तो देखिँदैन, होइन, व्यवहारमा पनि त्यस्तो देखिँदैन। यी यावत विषयहरू हाम्रो आफ्नो चाहनाले मात्रै हुँदो रहेछ, अन्तर्राष्ट्रिय राजनीतिले पनि त्यसलाई प्रभाव पार्दो रहेछ, हेर्नुहोस् है। त्यसकारण मलाई के लाग्छ भने संविधानमा यदि अब हेर्नु, संविधान त्यो हुन नदिने पनि संविधानै बाधक हो कि जस्तो पनि लाग्छ कतै। जस्तो किन संविधानमा लेख्ने, संविधानमा लेखेका कुरो कार्यान्वयन नगर्ने के चिज हो त त्यस्तो भन्दाखेरि त्यो पनि संविधानै जिम्मेवार हुन्छ। किनभने पात्र ठुलो कि पात्र ठुलो हो कि पद्धति ठुलो हो? जस्तो
हुन त पद्धति ठुलो हुनुपर्ने हो नि त, यहाँ त पात्रले चलाउँछ पद्धति।
पात्र पछिल्लो चरणमा पात्र प्रमुख भएर आयो, त्यो पात्र प्रमुख हुने ठाउँ पनि संविधानले दियो।
हो
म अहिले त्यो कुरा राख्छु।
हो,
जस्तो पछिल्लो चरणमा मान्छेले नेपाली काङ्ग्रेस भनेर गाली गरेनन्, नेकपा एमाले पनि भनेनन्, नेकपा माओवादी पनि भनेनन्, भने होला नि त, बढीभन्दा बढी ती दलका मुख्य नेताको नाम लिएर पुतला जलाए, नेताको नाम लिएर नाराबाजी गरे, नेताकै नाममा विरोध छ अहिले संस्थाभन्दा पनि।
एकदम।
किनभने व्यक्ति प्रमुख हुन गयो। व्यक्तिलाई प्रमुख कसले बनायो भनेपछि हाम्रो संविधानले। संविधानले के गर्यो भने संविधानको मूल मुटु भनेको के हो भने त्यसको राजनीतिक पद्धति के हो संविधानले अँगालेको। संविधानको राजनीतिक पद्धति, शासकीय स्वरूप हाम्रो संविधानभित्र के लेख्छ भने नेपालको शासकीय पद्धतिको नाम के हो भने बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक लोकतान्त्रिक सङ्घीय गणतान्त्रिक संसदीय व्यवस्था।
व्यवस्था, संसदीय व्यवस्था
संसदीय व्यवस्था हेर्नु नोटेबल। यो संसदीय व्यवस्था कसरी चल्छ? संविधानमा लेखे अनुसार चल्छ। संविधानमा चल्ने कुरा के लेखिया छ? संविधानका आधारभूत कुरा भनेको आवधिक निर्वाचन, हेर्नुहोस् है, निर्वाचन, स्वतन्त्र न्यायपालिका, मानवाधिकार यावत यावत। उसो भए आवधिक निर्वाचन कस्तो छ? आवधिक हाम्रो निर्वाचनको तौर तरिका कस्तो छ भने यस्तो छ, अहिले हामीले भोगेका छौँ। त्यो भनेको के हो? त्यो भनेको समानुपातिक हामीले गरायौँ। समानुपातिक गर्दाखेरि जम्मै खल्तीका मान्छे आए, त्यो पनि हो र कम्युनिस्ट पार्टीमा ठुल्ठुला उद्योगपति, म यो भन्दिनँ, त्यो पनि भर्खर भर्खर नागरिकता लिएका मान्छेहरू, ठुला उद्योगपति, उसकै बिमा कम्पनी छ, उसकै उद्योग छ, उसकै ब्याङ्क छ।
हो,
त्यही मान्छे ब्याङ्क सम्बन्धी कानुन बनाउँदाखेरि त्यो कानुन बनाउने ठाउँको मुख्य हुन्छ। यो विडम्बना हो। त्यस्ता मान्छे चुनेर आए भनेपछि संसदमा कस्ता मान्छे आयो भने दलाल पुँजीवादका प्रतिनिधिहरू बढी भए, इमान्दार र सोझाहरू थोरै भए, उनको प्रभाव रहेन। प्रभाव कसको रह्यो? जो धेरै पैसा खर्च गरेर अरू जसले पैसा दिन्छ नि त्यसको रिझानमा, खास गरी विदेशीहरू पनि देखिन्छन् त्यसमा, खैर जे होस् त्यस्तोमा जिते। त्यो जित्ने पद्धति जुन हो नि संसदीय पद्धति, त्यसको मुख्य कुरा के हुनेछ? पार्टी। पार्टी कसले चलाउँदो रहेछ? मुख्य नेताले।
त्यो कुराको अनुभूति पार्टीमा त्यो नेताको विरोध गर्नेहरूलाई कसरी पाखा पुर्याए देख्नुभयो तपाईँले? त्यसलाई त बोल्नै नदिने भइसक्यो, बोल्नै नदिने भइसक्यो। उही मुख्यले जे भन्यो त्यही। भनेपछि विधेयक कसरी बन्दा रहेछन्, कानुन कसरी बन्दा रहेछन् भने एउटा भान्सेले अथवा श्रीमतीले, सालाले, भतिजाले, कसको साला भान्सा भनेपछि त्यो मुख्य पार्टीको साला भतिजाले एउटा ठेकेदारसँग उसको सम्बन्ध हुन्छ र भन्छ ठेक्कामा यो बाधा भयो, यो कानुन मिलाउन भाइ सक्छौ भने हुन्छु नि हजुर, म ड्राइभर छु, म प्रधानमन्त्रीको गाडी चलाउँछु, म उहाँसँग कुरा गर्छु। टक्क प्रधानमन्त्रीसँग डाइरेक्ट उसले सकेन, उनको श्रीमान अथवा श्रीमती को छ उनको कोही मान्छेसँग कुरा पुर्यायो, उनले अनि प्रधानमन्त्रीसँग कुरा गरे, प्रधानमन्त्रीले दलसँग कुरा गर्यो, प्रधानमन्त्रीले भनेको कुरा नाइ कोही नभन्ने, के भयो? त्यही नीति पास भएको भएन। कसले चलायो देश? दलालले चलायो। हो यो हाम्रो जुन संसदीय पद्धतिभित्रका राजनीतिक दलहरूको जुन बनावट प्रवृत्ति जुन त्यो परिचालन भयो नि, यो समस्या भयो। यो समस्या हो। यसलाई कसरी म पनि अहिले केही भन्छु, तपाईँले अघि भन्नुभयो नि यो विषयमा अर्को लामो छलफल गरौँला, त्यो धेरै लामो छलफल गर्नुपर्छ। तर मलाई के लाग्छ भने हाम्रो संविधानले शासकीय स्वरूपको नाम संसदीय राजनीतिक पद्धति भन्यो नि, त्यो गलत छ। त्यसले के गरिदियो भनेपछि तपाईँको नेपालका जति पनि ठुल्ठुला गौरव, राष्ट्रिय गौरवका आयोजनाहरू छन् नि, ती सबैमा आफ्नो स्वार्थ भएका मान्छेहरूलाई दिइयो, ती दलालहरूका हातमा दियो, ती सबैले रोकेर राखेका छन्। हेर्नुहोस्, गर्दैनन्, कामै गर्दैनन्। उसले बार्गेन, किनभने त्यो प्रत्येक ती ठेकेदारहरू अथवा ती मान्छेहरूसँग राजनीतिक दलका मान्छेको डाइरेक्ट उनको सम्बन्ध छ, कनेक्सन छ, उनीहरूले चलाएका छन्।
कनेक्सन छ, हो,
हो, अर्थनीति यसरी गयो। अर्थात् छोटकरी भन्दाखेरि दलाल पुँजीपतिहरूको हातमा देश चल्यो। दलाल पुँजीपतिहरूका कारणले गर्दाखेरि यहाँको संसद डिफङ जस्तै भयो, सरकारले काम गर्न सकेन। उनीहरूले बनाएको नीतिमा देश चल्नुपर्ने भयो। भ्रष्टाचार व्यापक बन्यो, संस्थागत बन्यो। अर्को चुनावमा पैसा कमाउनको लागि मन्त्री हुने दौडधुप चल्यो, देश बनाउँछु भन्ने मन्त्रीहरू हुन सकेनन्। आज हामीले यो विडम्बना हो, यो कुरालाई मैले र तपाईँले एकछिन कुरा गरेर हुँदैन नि, यसलाई त गम्भीरताका साथ उसो भए यो संसदीय राजनीतिक पद्धतिको ठाउँमा के पद्धति राख्दा ठिक, पद्धति त आफै हुँदैन, फेरि गर्ने त पात्रले हो। हेर्नुहोस्, त्यसो भएर मैले भनेको पात्र र पद्धति अन्तर सम्बन्धित चिज हुन्। मुख्यतः त पद्धति हो, पद्धतिबाट गाइडेड, तर फेरि चलाउने त पात्र हो। तर पात्र गलत भयो भने पद्धतिले ठिक ठाउँमा ल्याउने पद्धति निर्माण गरियो भने गलत पात्र भए पनि ठिक ठाउँमा जान्छ। तर पद्धति नै गलत भयो भने गलत पात्रलाई उसले ठाउँ दिइरहन्छ, सही पात्रलाई अगाडि ल्याउन सक्दैन।
स्थापित गरिन्छ, हो।
आज के भयो, अदालतमा इमान्दार मान्छेहरू छन्, न्यायाधीशहरू छन्, वकिलहरू छन्, तिनलाई काम गर्ने वातावरण बनिराख्दैन, किनभने पद्धति त्यो ढङ्गको भएन। सरकारमा सबै नराम्रा मान्छे हुँदैनन्, कतिपय राम्रा उद्देश्यले गएका होलान् एक दुईवटा, त्यो बिचराले कामै गर्न सक्दैन, राजीनामा दिनुपर्ने परिस्थिति सिर्जना हुन्छ। संसदमा सबै गलत मान्छे गएका छैनन्, कतिपय राम्रा मान्छे गएका छन्, त्यसको प्रभाव नै छैन। हेर्नुहोस्, संवैधानिक निकायहरू राजनीतिक दलका भर्ती केन्द्र भएका छन्, उनीहरूले राजनीतिक दलको मात्रै पक्ष पोषण गर्ने भएछन्। हेर्नुहोस्, आज यस्तो स्थिति भयो। त्यसकारण मलाई के लाग्छ भने संविधानका बारेमा व्यापक सबै सर्वपक्षीयहरू सबै अहिले त नेपालको संविधानलाई मानेर संसदभित्र राजनीतिक दलहरू छन्, संसदको विकल्प दिन्छौँ भनेर संसदभन्दा बाहिर पनि त राजनीतिक दलहरू छन्, तिनको पनि त कुरा सुन्नु भने राजनीतिक शक्ति हुन्, हिजो जनयुद्ध मार्फत आएका छन् होइन, उनीहरू विभाजित भएर यो तरिकाले अगाडि बढ्न सक्दैन। हामी राष्ट्रिय रूपमा हामी समाजवादी राजनीतिक पद्धति हामी चाहन्छौँ, हामी वैज्ञानिक समाजवाद चाहन्छौँ भनेर कतिपय राजनीतिक दलहरू बाहिर छन्, अहिले निर्वाचन आइराखेका स्थिति छ। भने यावत पक्षहरू, तपाईँले अघि नै पात्रका नाम भन्नुभयो, ठिक छ, उहाँहरूको पनि त कुरा सुन्नुपर्छ, उहाँहरूलाई बाइकट गरेर त हुँदैन नि त होइन। भनेपछि यी सबै पक्षहरू बसेर संविधानको बारेमा छलफल गरेर 10 वर्षको अभ्यासमा संविधान ठिक ढङ्गले अगाडि बढ्न सकेन, डिरेल भयो। यसलाई ट्र्याकमा ल्याउनलाई अब पात्रहरूले सक्दैनन्, जोसुकै आउला। यो 21 गतेको चुनावमा जुनसुकै पात्र सबै मिलेर गरौँ नमिलेर गरौँ, एकले अर्कालाई तहलाउने खेल जेसुकै होस्, योबाट समस्या समाधान हुन सक्दैन। समस्या समाधानको बाटो पहिल्याउने हो भने मुख्य रूपमा हामीले संविधानलाई पनि हेर्नु, त्यसको लागि अन्तर्राष्ट्रिय कूटनीति पनि हाम्रा यी नेताहरू फेल भए। अन्तर्राष्ट्रिय जगतमा कूटनीति, हामी दुईटा ठुल्ठुला राष्ट्रका बिचमा छौँ। हेर्नुहोस्, फरक विचारबाट गाइडेड त्यो राज्य भएका राजनीतिक पद्धति अँगाल्ने राजनीतिक शक्तिहरूका बिचमा छौँ। यी दुईटै राजनीतिक शक्ति भएका देशहरू, अन्तर्राष्ट्रिय पहुँच भएका, संयुक्त राष्ट्रका एउटा पहुँच भएका देशहरू हुन्।
हाम्रा नेताहरूले यी कूटनीतिक सम्बन्ध मार्फत यी छिमेकीसँग सही ढङ्गको सम्बन्ध राखेको पनि देखिएन। हेर्नुहोस्, एउटा एउटातिर लागेको देखिन्छ, एउटा अर्कोतिर लागेको देखिन्छ। हेर्नुहोस् है, बकाइदा छैन के भनेदेखि त्यस्तो त्यो यो डरलाग्दो स्थिति हो। यो कुनै अन्तर्राष्ट्रिय जगतका छिमेकीहरूको दोष होइन, यो त हाम्रो देशमा किनिने र बिक्री हुने दलका नेताहरूको दोष हो।
हजुर, अब समग्रमा भन्नुपर्दा त फागुन 21 गतिको निर्वाचन पनि देशको पैसा सक्नु बाहेक अरू केही पनि भएन, निकास दिने त देखिएन। कि त त्यो निर्वाचन अगाडि नै कम्तीमा एउटा गोलमेज सम्मेलन गरेर संविधानका यी प्रावधानहरूलाई हामीहरू जो जो गएर जितेर त्यहाँ पुगे पनि त्यसलाई संशोधन गर्छौँ भन्ने खालको एउटा प्रक्रिया, राज्य सञ्चालनका केही प्रक्रियाहरू विकसित गरियो भने चाहिँ त्यसले केही उपलब्धि हुन सक्छ, नभए नसक्ने नै देखियो।
होइन, त्यसरी पनि तपाईँले भनेको कुरो सही हो।
यसरी हो कि के हो त?
त्यसको लागि अहिले त फेरि अप्ठ्यारो स्थिति छ। यो सरकार जनताले बनाएको सरकार होइन, त सेनाले बनाइदिएको सरकार हो। अब यो सरकारको विकल्प पनि केही छैन, किनभने यो सरकार फेल भयो भने अर्को सरकार कसरी बनाउनु भन्ने अर्को संवैधानिक क्राइसिस आउँछ। यो सरकार संविधान अनुसार बनेको होइन। त्यसकारण पहिला यो बिग्रिएको ट्र्याकलाई एउटा ट्र्याकमा ल्याएर त्यसपछि तपाईँले भने जस्ता कुरामा छलफल गरेर अगाडि बढ्नुपर्छ भन्ने हो। अहिले आजकै आज नहुन सक्छ, किनभने चुनाव हुनुपर्छ हो,
भनेको मतलब चाहिँ चुनाव गर्नु पर्यो, संसदमा जानु पर्यो, त्यस पछाडि चाहिँ मिल्नु पर्यो।
त्यसपछि भनौँ के गर्न सकिन्छ, किनभने अहिले नै त्यो सम्भावना त देखिन्न। अहिले नै गर्दा राम्रो, बरु एउटा समझदारी बनाउँदा राम्रो, सर्वपक्षीय सम्मेलन गरेर सरकार निर्माण गर्ने हो कि के गर्ने हो कि ल यही सरकारले निर्वाचन गर्छ कि त्यो आफ्नो ठाउँमा होला। तर तपाईँले र हामीले जुन छलफल गऱ्यौँ त्यसतर्फ सोच्ने होइन भने यो आउने 21 गतेको चुनावले पनि फेरि आफ्नो अवधि हुन्छ नि, 5 वर्षको चुनाव अवधि हुन्छ नि, त्यो चुनाव अवधि पुरा गर्न सक्दैन, त्यसको हविगत पनि 2 वर्षभित्रै सिद्धिन्छ। त्यसकारण एउटा सस्टेनेबल देशलाई स्थायित्व दिनको लागि नेपालको सन्दर्भमा देशको अर्थतन्त्र, देशको राजनीति, सिद्धान्त, कूटनीतिक सम्बन्ध, यी सबै कुरालाई ठिक ठाउँमा ल्याउनलाई अब हामीले संविधानको बारेमा नयाँ ढङ्गले सोच्नुपर्छ। त्यो सर्वपक्षीय सम्मेलन, छलफल, बहस गरेर अगाडि बढ्नुपर्छ। अहिले सबैका दिमागहरू एकदमै छरप्रष्ट भएका छन्। राष्ट्रिय एकताको एउटा साझा एजेन्डा बनाउनुपर्छ नेपालले। राष्ट्रिय एकता सबै छरप्रष्ट हुनु हुँदैन। चाहे तपाईँले अघि नाम लिनुभयो ती पात्रहरू भए, चाहे यहाँ भइरहेका पहिलेदेखिका राजनीतिक दलहरू भए, ती सबैहरूले एउटा एजेन्डा साझा बनाऊ, राष्ट्रिय एकता, सार्वभौमिकता, स्वाधीनता, यो एजेन्डा। र अर्को एजेन्डा साझा बनाऊ, विकास, समृद्धि, शान्ति, देशलाई ट्र्याकमा कसरी ल्याउने। यी साझा एजेन्डा ल्याइसकेपछि न बल्ल अनि त्यसपछि त्यो अनुसारको राष्ट्रिय दस्तावेज भनेको त संविधान हो नि, राजनीतिक दस्तावेज, त्यसलाई बनाइसके बल्ल अनि जाउँला नि त हामी हरेक हरेक राजनीतिक दलका घोषणापत्र लगेर जनता कहाँ जाउँला, जनतालाई कन्भिन्स गरौँला, चुनावमा जितौँला, अनि आफ्नो कार्यक्रम लागू गरेर आउँला, त्यो आफ्नो ठाउँमा छ। तर अहिले सबैका दिमागहरू विकेन्द्रित भएका छन्। यसलाई केन्द्रीकृत गर्नको लागि राष्ट्रिय एकता चाहियो। र अहिले चुनावको त फेरि तत्काल विकल्प छैन, त्यसले झन् डरलाग्दो स्थिति ल्याउँछ। देशलाई त अगाडि बढाउनु पऱ्यो नि।
अब दुईटा मात्रै छोटो प्रश्नको छोटै उत्तरको म अपेक्षा गर्छु।
प्लिज। म हुन्छ
जस्तो यो निर्वाचनमा चाहिँ अब निर्वाचनमा हामी होमिनै सकेको परिस्थिति पनि छ होइन, हामी निर्वाचन होस् र एउटा सहज वातावरण सिर्जना होस्, नयाँ सरकार गठन होस् भन्ने नै पक्षमा छौँ।
हो।
तर त्यो निर्वाचनका लागि अहिले यो विज्ञान र प्रविधि अलिकति आचार संहिताका हिसाबले चाहिँ सामाजिक सञ्जालको त्यसमा चाहिँ बढी दुरुपयोग होला कि भन्ने पनि एउटा चासो छ, निर्वाचन आयोग पनि त्यसमा लागिरहेको छ। त्यो आचार संहितालाई सामाजिक सञ्जाल मार्फत अथवा अहिलेका नयाँ आधुनिक प्रविधि मार्फत त्यसलाई विकृत हुन नदिनको लागि चाहिँ हामीले कस्तो सचेतना अपनाउनु पर्ला छोटो शब्दमा?
हेर्नुहोस्, यो हाम्रो नेपालले अब सम्भव भएसम्म गरौँ, आफ्नो ठाउँमा छ, नेपालको हातमा छैन, यो देशको हातमा त्यो गएन। यो त यो देखिहाल्नुभयो, बाहिरबाटै कन्ट्रोल गरेर यिनी यहाँको कानुनमै छिर्न सकेन, त्यो कानुनले रेगुलेट गर्न सकेका छैन, त्यो गरौँ भन्दाखेरि पनि भएन नि त। त्यसकारण तपाईँले भने जस्तै जति सकिन्छ त्यति गरेर अगाडि बढाउँ।
र अन्तिममा चाहिँ यहाँलाई एउटा प्रश्न, जस्तो कम्युनिस्ट राष्ट्रमा कम्युनिस्ट प्रतिको त्यो कम्युनिस्ट मेनिफेस्टोप्रतिको जुन प्रतिबद्धता हुन्छ नि, त्यो प्रतिबद्धताको कारणले नै चीन लगायतका पूर्व सोभियत सङ्घ होइन लगायतका क्युबा लगायतका देशहरूले जुन हदसम्मको समृद्धि हासिल गरेका छन् त्यो हामीले देखिरहेको पनि उदाहरण हो। तर यहाँ चाहिँ प्रशस्त मात्रामा कम्युनिस्ट शक्तिहरू छन्, तर तिनीहरूको राष्ट्रप्रतिको प्रतिबद्धता चाहिँ देखिँदैन। त्यसैले यहाँका कम्युनिस्टहरू चाहिँ कमनिष्ठ भएका अथवा कम्युनिस्ट घोषणापत्रप्रति कम निष्ठ भएका हुन् कि उनीहरूको निष्ठा कम भएको हो कि अथवा उनीहरूलाई कुनै स्वार्थले गाँजिरहेको, यो खासमा के हो? यी कम्युनिस्ट हुन् कि कम्युनिस्ट हुन्?
कम्युनिस्ट भनेको एउटा अन्तर्राष्ट्रिय रूपमा अथवा मानव जातिकै लागि अत्यन्त राम्रो एउटा वैचारिक एउटा दृष्टिकोण भएको एउटा विचार हो, एउटा दृष्टिकोण, एउटा दर्शन हो। त्यो नेपालका पात्रहरूका मात्रै हातमा हुँदैन थियो। कम्युनिस्टका विरुद्ध विश्व नै तपाईँको आन्दोलनमा छ, कम्युनिस्टका विरुद्ध सारा तपाईँको यसका गैर कम्युनिस्टहरू लागिरहेछन् भनेपछि त्यो थेग्न सक्ने यहाँका नेताहरूमा क्षमता रहेनछ, जसले गर्दाखेरि बस्नको लागि डरले थुरथुर भएर मुखमा कम्युनिस्ट भन्ने जनता किन कम्युनिस्टप्रति आकर्षित छन्, व्यवहारमा चाहिँ गैर कम्युनिस्ट काम गर्ने भयो। यसलाई यही ढङ्गले बुझौँ, किन हाम्रो देशमा मात्रै कम्युनिस्टको कुरा हुँदैन। यो त कम्युनिस्ट फिलोसफी त अहिले देख्नु भएन, भेनेजुएलाको अमेरिकन हस्तक्षेप योसँग सम्बन्धित छैन, होइन?
एकदमै छ नि।
बिल्कुल छ नि। तपाईँले अरू अरू देशको कुरा हेर्नुहोस् न तपाईँ, होइन? तपाईँको के हुन्छ भनेपछि तपाईँ इन्डोनेसियामा कुनै पनि धर्ममा आस्था राख्नै पर्छ भन्ने संविधानमा छ, हेर्नुहोस् है, होइन? संसारमा छ नि आफ्नो आफ्नो। त्यसकारण यो अन्तर्राष्ट्रिय राजनीतिसँग पनि विचारसँग जोडिया फिलोसफी हो एउटा यो। त्यस कारण नेपालका यहाँका दलका मान्छेहरू, कम्युनिस्टका नेताहरू त्यो ढङ्गले मेन्टेन गर्न सक्ने भएनन्, दह्रो हुनुपर्थ्यो। अझै खोज्या होला नेपाली जनताले आफ्नो आफ्नो नेता आओस् भनेर, होलान्, यही सतहमा पनि नहुने होलान्, केही होलान्, तिनले राम्रो गरून्, मेरो चाहना त त्यही छ। सबैले सबै राजनीतिक दर्शन विचारले ठाउँ पाउनुपर्छ भन्ने हो मेरो त।
हवस्, महत्त्वपूर्ण समयको लागि र महत्त्वपूर्ण विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको यो विशेष कुराकानीमा हामीले आगामी फागुन 21 गते हुने निर्वाचन, त्यो निर्वाचनमा भाग लिनका लागि यति बेला जसरी पुराना सत्तारूढ दलहरू जसरी अगाडि बढिरहेका छन् र अहिले नयाँ शक्तिहरू जसरी अगाडि बढिरहेका छन्, तिनीहरू बिचको त्यो तालमेलबाट कस्तो खालको परिणाम आउन सक्ला र निर्वाचन आचार संहिता लगायतका विविध विषयमा कुराकानी गऱ्यौँ। त्यसै गरेर यो फागुन 21 गतेको निर्वाचनले देशलाई सही लाइनमा लिएर जान सक्छ सक्दैन अथवा देशको स्थायित्व, देशवासीको जुन चाहना छ, समृद्धिको चाहना, त्यसलाई पुरा गर्न सक्छ सक्दैन र हामीले मतपत्रमा मत खसाल्दाखेरि के के कुराहरूमा विचार गर्नु पर्ला भन्ने लगायतका विविध विषयहरूमा वरिष्ठ अधिवक्ता तथा संविधान सभाका सदस्य एकराज भण्डारीसँग कुराकानी गऱ्यौँ। हवस् त, आजको लागि यो विशेष कुराकानी यति नै। कार्यक्रमबाट म रमेश छतवारी बिदा हुन्छु। फेरि भेटौँला। नमस्कार।